परी।
ए मेरो घरमा रेलीमाई बलेछ बत्ती, आज खुसी कोही छैन मजा।
छैन दुःख रेलीमै मलाई निलाको दोस्रो रूप पाएकी छु आमा।
पुरा घर रेलीमाई देखेको सपनी आमा सम्झे आमा यो म
ए गर्नु है त रेलीमै सिकाउने हराउने अधिकार छ भुल भए कराउने।
यो छोराको रेलीमाई घरबार टिकाउन नजानेमा म छु नि सिकाउन।
हे भन्न सकु रेलीमै आँखाको नानीमा भोकमा खाजा तिर्खामा पानीमा।
तिमी मेरो रेलीमाई आँखाको नानी हौ, भोकको खाजा तिर्खाको पानी।
राहुँ रेलीमै जिन्दगीभरिको कमी हुन दिन्न म छोरीको।
ए किन पिरा रेलीमाई माने कि तेरी छोरी होइन छोरी नै हौ
ए राख्ने छैन रेलीमै खोट लाउने ठाउँ मैले सधैँभरि आशीर्वाद पाउँ मैले।
ए नलागो रेलीमाई विरोधको घेरो, सधैँभरि आशीर्वाद छ मेरो।
ए छोरो गाउने रेलीमै सासु नि गाउने बाटो भाछ मलाई पिर भुलाउने।
यता अस्मितालाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजनासँग आशीर्वाद मागेर आजको दोहोरी प्रारम्भ गरिदिनु होला। यो दोहोरीको लागि अलिकति फरक पनि हुनसक्छ जहाँसम्म लाग्छ। सासु–बुहारीको दोहोरी नाटकीय स्वरूपमा कथा अनुसार सासु–बुहारी बनेर धेरै दोहोरी आयो होलान्, तर साँच्चीकै वास्तविक रूपमै सासु–बुहारीको दोहोरी एकदमै कम होला। खोज्यो भने नगन्ने एकदमै एक दुईवटा भन्दा कतै पनि भेटिँदैन होला, त्यो पनि मुस्किलले। आज हामी यो दोहोरी प्रस्तुत गर्नेछौँ। आजको दोहोरीको लागि यता मम्मीलाई र यता अस्मिता डल्लाकोटीलाई साथ दिइरहनु भएको छ। बहिनीहरू दिदीहरू हुनुहुन्छ, अत्यन्तै मिठो स्वरको धनीहरू। उहाँहरूले हामीलाई पटक पटक निरन्तर साथ दिँदै आइरहनु भएको छ। आज पनि उत्कृष्ट साथ रहनेछ। सबैजनालाई एकमुष्ट सम्मान गर्दै र वाद्यवादकमा पनि हाम्रो पुरानो टिम हुनुहुन्छ, हामीलाई अत्यन्तै साथ दिनुहुन्छ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै स्वागत व्यक्त गर्दै आजको दोहोरीलाई सुचारू गर्दै म चाहिँ एकैछिन ओझेल पर्छु, तपाईँहरू चाहिँ पुरा दोहोरी हेरेर प्रतिक्रिया दिनुहोला।